नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको दोल्ती पावर कम्पनी लिमिटेडको एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्छौँ भने यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ सोको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो स्टकले चाहिँ 774 को लेभलको आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि केही समय यसको प्राइस झर्दै आउँदाखेरि 456 को लेभलसम्म यसको प्राइस झरेको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्दै यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेर कारोबार गरिरहेको छ। र अहिलेको समयमा हेर्ने हो भने 734 को लेभलको यो अल टाइम हाईको जुन रेजिस्टेन्स रहेको थियो त्यो रेजिस्टेन्सलाई पनि यसको प्राइसले चाहिँ ब्रेकआउट गरिसकेको छ। र यो स्टकका लागि चाहिँ अहिले इम्पोर्टेन्ट सपोर्टको जोन भनेको 734 को लेभलको नै रहेको छ। र यो सपोर्टलाई प्राइसले ब्रेकडाउन नदिन्जेलसम्म चाहिँ यो स्टकको प्राइस चाहिँ स्ट्रङ नै रहनेछ। यो स्टकमा केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेरौँ भने आरएसआई 75 को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी पोजिटिभ एरियामै रहेको छ भने यसमा चाहिँ बाई सिग्नल रहेको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ एरियातिर बढ्दै गएको देखिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरिसकेको छ र अप्पर ब्यान्ड हुँदै कारोबार गरिरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटर वाइज हेर्ने हो भने पनि इन्डिकेटरहरू सबैले पोजिटिभ साइन देखाएको छ र प्राइस एक्सन हेर्ने हो भने पनि यो स्टकले चाहिँ आफ्नो अल टाइम हाईको रेजिस्टेन्सलाई ब्रेकआउट गरेको छ। र अहिलेको समयमा यो स्टकमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धी चाहिँ आफ्नो विचार राख्न गइरहेको छु। अहिलेको सिचुएसनमा नयाँ बाइङको लागि चाहिँ रिस्की रहेको देखिन्छ। 1 आवरको टाइम फ्रेममा यो स्टकलाई चाहिँ हेर्ने हो भने तपाईँहरूले चाहिँ यदि यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ र अहिले पनि होल्डिङ गरिराख्नु भएको छ भने तपाईँहरूले यो ट्रेन्ड लाइनको ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ, किनभने यो ट्रेन्ड लाइनलाई प्राइसले चाहिँ ब्रेकआउट नगरुन्जेलसम्म यो स्टकको प्राइस चाहिँ स्टक नै रहनेछ। र त्यस्तै गरी यो स्टकमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ अहिले वेट नै गर्नुपर्ने देखिन्छ। र यो स्टकको प्राइस चाहिँ यसरी नै बढ्दै जाने हो भने यसले चाहिँ 965 को लेभलको आफ्नो टार्गेटलाई पनि पुरा गर्न सक्छ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।